लोकहरू नबस्दो रहेछन्।
केटाकेटी अवस्था, मस्त अवस्था, वृद्ध अवस्था।
हेलो नमस्ते सबैजनालाई राजन थापा भ्लगमा हार्दिक स्वागत छ। यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। र अहिले भने हामी चाहिँ दौवामोहोरे भन्ने ठाउँमा छौँ र त्यही नै हो, मामासँग चाहिँ गाउँ डुल्दैछौँ। अब मामाले कता कता डुलाउनुहुन्छ, मामाको पछि पछि हामी होइन मल फाल्ने बेला भएर रहेछ। यतातिर टक्क लाएर चाहिँ यहाँ एउटा श्री दौवाहरी आधारभूत विद्यालय रहेछ, 2018 सालमा स्थापना भएर रहेछ। मामा के हो यो?
यो त त्यसै उसले तोमास आर्काले बनाएको यो घर।
ए
त्यहाँदेखि अब घर बनाएपछि के अरे भने दिने मुड्का बुन्ने यस यहाँ सिकायो।
ए ए
यहाँ त्यही बस्यो यहाँ आएर कुनै 12-13 दिन बसेर त्यो मुड्का बनाउनु सिकायो। यहाँ मुड्का बनाउन बुन्न सिकेछन् कता कति।
ए
कल लिएर आयो, 5वटा कल खुट्टी कल ल्याएको थियो। त्यहाँदेखि यहाँ गाउँभरिका सिक्ने कल त्यहीँ थिए, त्यहीँभित्र आएर सिक्ने जाने गर्थे। अहिले त्यो यहाँ ढोका लगाएको छ,
5सम्म छ यहाँ मामा।
5 मात्रै हो।
ए ठाउँ त राम्रो हो नि दाइ है, तर मान्छे पो बस्न छोडेर गाउँघरतिर सुनसान भएको हो। तर मजाले भलिबल खेलेर आएर रहेछन्। हजुरले लाउनु भएको हो?
उहाँ बनाएर उनी दुइटा बहिनीलाई बिहा गरेको माथिल्लो घरबाट हो।
ए यो हो? ए
यो मैले बनाएको,
ए यहाँबाट बिहा भएर रहेछ कि हाम्रो माइली आमाको चाहिँ।
बहिनीलाई बिहा गरेको अहिले पसन्द
हो त्यो मास्तिरको घर। पुरै मल फाल्नु भएको रहेछ अहिले चाहिँ बारीभरि होइन। अँ मल फाल्नु भएको रहेछ। यतातिर त बारीमा केही नै, अब हाम्रोतिर त पुरै भरि भराउँछ नि त सुन्तलाहरू, यतातिर त लगाए पनि हुँदैन रे। 84 वर्ष पुग्नुभयो है, 84 वर्ष जस्तै देखिनुहुन्न मामा। हो मामा, 84 वर्ष जस्तै हुनुहुन्न तपाईँ त।
हजुर
उहाँले चाहिँ इन्डियन आर्मीको जागिरबाट पेन्सन पाकेर निस्किनु भएको, अझै पनि त्यो बेलाको कसरत गरेको के हुन्छ नि त, जोस चाहिँ अझै छ मामासँग। कस्तो डाँडा काँडा होइन, यतातिर पनि यस्तो रमाइलो भन्ने रमाइलो, घारी भारी पुगो नै भन्ने मामा। मामा पहिला पहिला जस्तो त छैन होइन, यस्तो सुनसान हेर्नुहोस्।
छैन, यो जम्मै हाम्रो खरबारी यो मेरो हो।
ए
यो वरिपरि
ओहो है, कस्तो राम्रो ठाउँ।
खर यस्तो छ हेर्नु, दियाले खान्न।
यो त ऊ हो नि मामा, यो स्कुलको नाम क्या अरे यहाँ तलको?
त्यहाँ यो स्कुलको
होइन मामा, यहाँ तल यो म यहाँ आएको छु के मामा यहाँ।
तलेसम्म त्यो देखिने सल्लाह हाम्रै हो नि।
ए
सबै हो। त्यो पल्लो डाँडो देखियो नि, त्यो डाँडा त सबै हो।
हजुर,
माथिल्लो उको बाटो, यो बाटो त यो सब
उता तल तल पुगेर आयौँ। अनि यतातिर मामाको सम्पत्ति त कति धेरै कति धेरै है। अब के गर्नु, दाइ पछि पछि हुनुहुन्छ, मामा अगाडि। अनि त्यो नमजा लाग्दो कि है, सबै यतातिर भएको भए कति रमाइलो हुन्थ्यो। के हेर्नु, घर नजिकै स्कुल रहेछ पहिला पनि। के छ दाइ? एकदम बढिया छ।
मेरो पुरानो घर यही हो हेर्नु।
अँ
आँगन पनि यही हो, घर पनि यही हो।
तिनवटा घैँटा रहेछ, हाम्रोतिर दुईवटा बनाउँछ। मामाले बनाउनु भएको घर रे, कोठ रहेछ।
माथि यो प्लास्टिक गरेको थिएन हेर्नु, अर्को छानो थियो।
अँ पछि गरेको ए यतातिर कहाँ गयो होला नि ती दिनहरू है।
यदि हजुरहरूले साँच्चीकै घरको मान्छेले हेर्दै हुनुहुन्छ भने त कस्तो नजाति लाग्छ होला है हजुरहरूलाई। यस्तो राम्रो कि घर गोठ होइन दाइ?
त्यो पनि घरै हो।
त्यही त, यो पनि घरै हो। अब यस्तो ठाउँमा एकजना मान्छे बस्ने कोही छैन नि त। मान्छेले घर नपाएर कस्तो छ मान्छेलाई, एउटा बाँच्न घर कस्तो छ, यस्तै ढुङ्गा छापेर।
यो भाइको घर हो, पुरो घर यही हो हाम्रो।
ए
बहिनी जन्मेको यही हो, म जन्मेको नि यही हो।
ए यहाँ अहिले त बस्नुहुन्छ, अहिले पनि बस्नुहुन्छ यहाँ?
उता त आएमा यहीँ बस्छन्।
ए नै पनि बस्नुहुन्न, नत्र भने बस्नुहुन्न यहाँ कोही पनि अहिले?
यहाँ कोही छैनन्, काठमाडौँ गएको नि।
ए ए हाम्रो माइली आमा जन्मेको ठाउँ यहाँ रहेछ खासमा। यो गोठ होला। ए यो गोठ कस्तो राम्रो घर गोठ है। अब कहिले कोही छैन घरमा, साँच्चीकै गाउँ त रित्तिकै रहेछ यार। यस्तो राम्रो। यहाँ सबै जेठो मामाका माइलो मामाका सबै सन्तानहरूले बुटोल काठमाडौँ कोही नबसेर यहाँ बसेको भए त ओहो कस्तो रमाइलो हुन्थ्यो होला। कसको फोटो रहेछ त्यो? ए मामा आउँदो रहेछ। मामा नमस्कार है।
अब के हाल्नु,
यहाँ मेवा रहेछ, केरा रहेछ, टोयलेट, घैँटा। हाम्रोतिर दुईवटा हुन्थ्यो कि यतातिर तिनवटा रहेछ। आमाले यत्रो नाङ्नुहुन्छ यो उमेरमा पनि, अब हामीलाई गाह्रो पर्छ।
यो स्कुल मैले हामीले बनाएको यो कर्मीसित।
हजुर हजुर। 84 वर्षमा पनि मामाको यो जोस जाँगर होइन दाइ? अरूको गल्तीबाट आफूलाई सुधार्ने मानिस महान हुन्छ अरे। वाह, मिठो बोल, तिम्रो बोली कहिले सकिँदिन। ठ्याक्कै म जस्तै रहेछ यो त। सबैलाई प्रेम गर, थोरैलाई विश्वास गर, तर कसैलाई हानि नगर। नाइस, राम्रो ठाउँ। कसको मूर्ति हो?
यो एउटै व्यक्तिले बनाएको यो यस्तो गेट बनाएको एउटा हो।
ए ए आमाहरू खेलेको, हुर्केको, बढेको होइन, दाईहरू भाइहरू सबै खेलेको ठाउँ।
यो लेख्ने त उनका हुन्।
छोराका आफ्नो मान्छे भनेपछि त्यसै प्यारो लाग्छ। अब यो ठाउँमा आइसकेपछि फेरि के हुँदो रहेछ, यहाँ आउँदा केही छैन है, केही छैन है भन्नुभयो होला होइन। यो आफ्नो मान्छेहरू खेलेको, हुर्केको, बढेको होइन, यो ठाउँै प्यारो लाग्छ कि। अब हाम्रो माइली आमा जन्मेको भनेपछि अब मामाहरू यताउति।
यो बनाएको त हामीले हो।
राम्रो रहेछ भित्र, बेन्चहरू कति राम्रो। के छ देखिनु मन छ?
हजुर आइस अरे, आइस अरे।
के नाम हो भन? हँ हो ल ल, राजन थापा भ्लगमा आउँछौ तिमी है।
ल
ल भाइको नाम भनिदेऊ ल।
सोबिन परियार।
भलग बनाएको भनेर आएको तिमीहरू होइन? नाम के हो?
कुशल सुनार।
ए भने तिम्रो।
भने निरज सोमरे।
ल ल, राजन थापा भ्लग सर्च गर ल है केटा। ल बाई।
राजन थापा बोल।
यस केटाहरूले पिछा नछोड्ने भयो यार भ्लग बनाएको देखेर। स्पेलिङ आउँछ खै भन त ल।
RAJAN Rajan B T S T S A P A Thapa B R हो
ल ल केटाहरू भ्लग भनेको मलाई छोड्दै छोडेनन् फेरि। मेरो सेक्रेटरी हो क्या भाइहरू। हँ के?
भनेको।
ल ल हिरो आउँछ केटा हिरो। अघि हामी बेसीतिर गयौँ, अहिले लेखातिर चढ्दैछौँ। हावा चल्दो रहेछ क्या साँझ साँझमा फेरि। अनि यहाँ फेरि एउटा पिपल रहेछ, सो म तपाईँलाई देखाउँछु। प्रतीक्षालय जस्तो रहेछ यहाँ चौपारी।
जेठा त्यहाँ बसेका, कान्छा यो घरमा बसेका, साइला त्यो घरमा। त्यो बर पिपल लाउने त्यहाँ दाइ छन् अझै 100 वर्ष पुग्यो। यो पनि तिनीहरूले लगाएको यिनी दुईटा।
कस्तो भइरहेको त दाइ?
एकदमै रमाइलो भइरहेको हो।
हो र।
यता के चौपारीहरू कति धेरै रहेछ क्या त बर पिपलहरू। क्या अरे यो घर नबस्ने रहेछन् मान्छे मामा, यो घर होइन टस लगाएको रहेछ है।
छैन नि कोट घर त।
यो हो? ए कोट घर हो। ए
कोट घर हो जस्तै उहाँ छ नि कोट घर, त्यस्तै कोट घर हो।
देलुङ्गा जस्तै।
त्यहाँ नौराता बस्ने त्यहीँ बस्ने, बलेकोलाई चराउने त्यहाँ, अपुर कुखुरा पाठा चराउनु माथि छ टुप्पामा।
ए हामी कताबाट निस्किने मामा? यताबाट। ल यता सल्लै छ देख्नु नपाइदो रहेछ हेर्नु नि दाइ, सल्लै छैन खेतहरू। कति मान्छे खेले यार यो ठाउँमा।
भैँसी फुकाएर लाउँथे, ऊ उहाँसम्म आएर पाएर बिहाका लिएर आएर बाटो ल दोहोरो खाएर
ए
अचाल त बारी बनाएको।
भैँसी पनि चराउनुहुन्थ्यो मामा?
पहिला त चराउँथ्यो, अब त चराउँदैन।
यतातिर पोहोर छरेको मकैको बुटी अझै पनि रहेछ। अब मल फाल्ने त्यसैमा जोत्ने रहेछ कि दाइ। अब हाम्रो अहिले के छ भन्दाखेरि बारीतिर जौँ छ नि, यतातिर सुक्खा हुँदो रहेछ कि। मामा चाहिँ इन्डियन आर्मीमा जागिर खाँदाखेरि 100 रुपियाँ तलब थियो अरे कि। कुन जमानाको कुरा होला, 100 रुपियाँ तलब थियो। अहिले त कति धेरै छ नि। एउटा मान्छे छैन कि, एउटा मान्छे मैले बाहिर देखेको छैन कि। आमामा कति सुनो, कति सुनो भयो गाउँठाउँ।
यो यहाँ बस्छु उडाउनु बेला यहाँ स्वात्तै लगाएर त्यहाँ ल
ए हेलिकप्टर आएर बसेको अरे। सुख शान्ति खोज्दा खोज्दै यो जिन्दगी आफ्नो जन्मभूमि, आफ्नो कर्म के अरे आफ्नो जन्मभूमि पनि त्यागेर सबैभन्दा दुःख भन्ने कुरा त आफ्नो जन्मभूमि चाहिँ त्याग्न रहेछ कि जस्तो लाग्छ। यस्ता घर फालिएछन् कि त हेर्नु, यस्तो राम्रो घर, गोठ, टोयलेटहरू, घैँटाहरू पनि रहेछ। के भयो दाइ? हेर्नु न वारिपारि डाँडा कस्तो देखिने, वा है। ओ सिमेन्ट खानीमा साउने असारे सिद्धेश्वर। पारी पारी डाँडा हेर्दा हेर्दै आनन्द महसुस चाहिँ भइरहेछ। मामाले हामीलाई गाइड गरिराख्नु भएको छ। टङ्कीमा आइसक्यो।
यो बनाउँदा 6 महिना लाग्छ हेर्नु।
ए ए यो चाहिँ सबै गाउँलेहरूले खाने रहेछ यहाँको।
वार्किन
हाम्रो मामाको गाउँलेहरूले चाहिँ यहाँको पानी खाँदो रहेछ। ट्याङ्की पनि अर्कै स्टाइलको रहेछ।
माटोभित्र त हाइभरि छ यहाँ, यहाँ यहाँ उँधो
ए हजुर,
पानी आउँछ यहाँ हेर्नु। घर छ नि त्यो लास्ट घर पाइन्छ पानी त्यहाँ यस्तैबाट ल्याएको छ नाला, देखिनु पर्ने तपाईँहरूले
यहाँ
देखिए नै। त्यसै भएर ल्याएर यसै ल्याएको छ।
कस्तो दामी, कस्तो रमाइलो यार, आनन्द आयो मामा।
यही मोहरे जो हो यो यतापट्टि मगर टोलो छ, यता जम्मै मोहरे हो। त्यो ऊ उहाँको खोर्सा त्यता ऊ उहाँ बस्ने नि मोहरेको
यतातिरको फेरि के लाग्यो भने दाइ मलाई बारी चाहिँ स्टाइलिस्ट रहेछ नि कि, आँखाले हेरी नसक्नु छ होइन दाजु? कस्तो लाग्छ तपाईँलाई?
एकदम बढिया लाग्छ।
भाउजूको याद आछ त?
नै आएको छैन।
जुम्लाकोट हो, त्यो मानकोट हो, त्यो धरमपानी हो, त्यहाँ धरमपानी लुङ्चा त्यो हो, त्यहाँ चोइगा, त्यहाँ त ऊ उहाँ बजारदेखि नि ऊ हो क्या टक्सार, टक्सार भन्छ नि त्यही ऊ राम्रो हो नि। कन्ट्रोलमा राख्नु सकेन भने त काम लाग्दैन हेर्नु। अवस्था, मस्त अवस्था, वृद्ध अवस्था। त्यही भएर भगवान्ले के अरे थिए अरे भने पहिले यो सृष्टि जम्दाखेरिमा परानी चिज भन्ने जम्दाखेरिमा सबैलाई उसले 60 वर्ष आइराखेका थिए अरे हेर्नु सबै जन्तुहरूलाई। त्यहाँ त उसले भनेछ अरे, कुत्ताले भनेछ अरे गएर भगवान्सित, ओहो भगवान् म कसरी 60 वर्ष मेरो आयु त घटाइदिनुहोस् हेर्नुहोस्, 60 वर्ष मलाई उमेर बिताउनु सक्दिनँ, यो सारा ठुल्ठुला रुखमा जल चढाउनु पर्छ, पत्थर ठुला ठुला पत्थरमा रुख जल चढाउनु पर्छ, मेरो आयु घटाइदिनुहोस् भनेछ अरे भगवान्सित। त्यहाँ त जा खोजेर लिएर आइज भनेछ अरे भगवान्ले। त्यहाँ खोज्दा खोज्दै कोही पाइन्छ। त्यहाँ त मान्छेले भनेछ अरे मैले थप्छु भनेछ अरे। त्यहाँ त 80 वर्ष आयु भएको अरे मान्छेको, हेर्नु 20 वर्ष उसको थप्यो हेर्नुहोस् कुत्ताको आयु। त्यहाँ त एउटा चरो बस्छ हेर्नु, उसमा रुखा टोड्का तपाईँले देख्नु होइन, त्यसलाई भन्छन् उरुवा। माथि हेर्छ ऊ टोड्का बसेर आँखा डुला हुन्छ जस्तो। ओहो भगवान्, मैले यस्तो 60 वर्ष बिताउनु सक्दिनँ, मेरो आयु घटाइदिनुहोस् भनेछ अरे। त्यहाँ त जा खोजेर लिएर आइज भनेर भगवान्ले भनेर खोज्दा खोज्दै कोही भन्छ। त्यहाँ त मान्छेले भनेछ मैले थप्छु भनेर लिएर आएर मान्छेको आयु 100 वर्ष भएको अरे। त्यही भएर मान्छे 100 वर्षसम्म बाँच्छ। त्यही हुनाले जवानी अवस्था पैसा कमाउँछु, घर बनाउँछु, बिहा गर्छु, सबै गर्छु भन्ने 60 वर्षसम्म यहाँभित्र आधी हिक्मत आउँछ हेर्नु। 60 वर्ष काटेपछि अब कुत्ताको आयु थपिएछ, त्यहाँ त हिँड्न पनि जाते सकिन्न, घाँस बोकेर आउन पनि सकिन्न, कसैले यताउति आज केही भन्यो भने झडङ्ग रिस उठ्छ अरे। त्यो कुत्ता आयु थप्यो हुनाले 80 वर्षसम्म। अब 80 वर्ष पुगेपछि अब उरुवाको आयु थपिएछ, अब पेटिया बस्ने र माखा धपाउने, कसैले यति ल्याइदिए खाना भन्ने त्यस्तो शरीर हुन्छ 80 वर्ष पुगे 100 वर्षसम्म। हो कि होइन?
कति मिठा कुरा मामाको। मामाले भन्नुहुन्छ जे चिज पनि चाहिँ सम्हालिन चाहिँ सक्नुपर्छ, बालक अवस्थामा, वृद्ध अवस्थामा होइन, अनि यो युवा अवस्थामा, युवक अवस्थामा भन्नुहुन्छ।
मैले त केही नभए पनि मैले त रुखो मुनि लगाएर पाल्छु भनेर बिहा गर्थेँ मैले पहिले हेर्नु, त्यस्तो हिक्मत आउँथ्यो। अब के रुखो मुनि खाने।
सो साथीहरू, हामी चाहिँ माथितिरबाट ट्याङ्की हेर्दै अनि यतातिरको वारिपारीको दृश्य हेर्दै अब झर्दैछौँ। अब आजको दिन पनि एकदमै रमाइलो भयो। माले चाहिँ बिचरा 84 वर्ष भएको मान्छे पनि मामा उताबाट डुलाएर हामीलाई गाउँ डुलाइराख्नु भएको छ। अनि यो ठाउँमा फेरि सबै मकै हुँदो रहेछ, अरू खेती खासै नहुँदो रहेछ। अब अहिले त जौँ गहुँ हुने सिजन हो नि त। यो घर हुनेको पनि एकदमै थुप्रै जग्गा रहेछ है, यतातिर यतातिर तलतिर माथितिर। अब यिनीहरू पनि यहाँ नबस्दो रहेछ। यहाँ पोखरो पनि रहेछ। अब केही होला यो धारा के हेर्ने है, राम्रो भएर के गर्नु। यतातिर त धेरै बसाइ सरेको रहेछ मान्छेहरू त।
यहाँ टङ्की बनाएको थियो हामीले,
अँ टङ्की रहेछ।
यो टङ्कीमा पानी आउँछ। अझ त छैन कि
मामा यतातिर त धेरै मान्छेहरू बसाइ सरेछ।
जम्मै छोड्दै जाँदै
अँ सबैले छोडेको रहेछ। अब कसरी रोक्न सकिन्छ त, बसाइ सरे त रोक्नै सकिने अवस्थै छैन नि। छोराछोरीको भविष्य बनाउनु पर्यो। पहिला पहिला पो 9-10 जना पाउने होइन, ए मेलापात घाँस दाउरा यताउति गर्ने, जग्गा बाजिन थिएन।
त्यो सबै त्यो डाँडाभरि सबै यही घरको
यस्तो राम्रो गोठ टिन लगाएको है ठाउँहरू, यस्तो राम्रो घर।
त्यो पसलहरू गयो,
एकचोटि आउनु होला यार, राम्रो तरिकाले यहाँ बन्दोबस्त गरेर बस्नुहोस् है।
त्यो पाटो जम्मै हो हेर्नु।
अब को म त चिन्दैन, तर पनि के ए पहिला पहिला 9-10 जना पाउने, खेती हुने यताउति होइन, बाजिन थिएन जग्गाहरू, गाउँठाउँमै पढाउन पर्छ भन्ने हुन्थ्यो। अब अहिले त पाए एउटा, बढीमा दुईटा, त्यही पनि अब राम्रो छोराछोरीको भविष्य नै खोज्छ है। तर देशले त बेचेकै हो यार मान्छेलाई।
पानी छ, पानी आएछ,
यो रहेछ,
टङ्की हेर्ने गएको थियौँ कि
यो चाहिँ मामाको भाइको छोराको घर रहेछ। अहिले चाहिँ उहाँहरू बुटोलतिर बसाइसराई गर्नुभयो रहेछ। एकदम राम्रो रहेछ यहाँ पनि ठाउँ है। मेरो
होला म लिएर गएको।
यहाँ मामाको छोराको घर चाहिँ बेच्नु भएको रहेछ, अहिले बुटोलतिर बनाउनु भयो अरे। अनि यहाँ कस्तो राम्रो भैँसी रहेछ है, बाख्रा बाख्री रहेछ, पाठापाठी बोका, पाडो हो कि पाडी हो? हाय गरिदेऊ त सानो।
यहाँ खाना बनाउनु हुँदो रहेछ, त्यो राम्रो रहेछ। ल लागौँ। हुन्छ हुन्छ, हस्।
आए त पसिहाल्छौँ नि।
अब आफ्नै मान्छेहरू खेलेको हुर्केको बढेको ठाउँमा अब हेर्दाखेरि केही छैन, सुनसान जस्तो लाग्नु मान्नुभयो होला, तर पनि यहाँ मलाई यस्तो आनन्द आयो कि यहाँ अब हाम्रै परिवारको मान्छेहरू होइन यसरी हुर्केको खेलेको बढेको ठाउँहरू देख्दाखेरि त झन् आनन्द महसुस भयो। बबाल लाग्यो बबाल। मामा फेरि हामी भन्दा पनि हिँड्नु हुँदो रहेछ कि। महरे ब्लक अरे यहाँ राजन थापा ब्लक यता छ के भयो, छत्रकोट 6 गुल्मी शिव मन्दिर रहेछ, चर्चा गर्नु होला। प्रतीक्षालय रहेछ टक्क। यो समयमा हिँड्न मजा हुन्छ के दाइ, शीतल हुन्छ नि त। यहाँ पनि खतरा ट्याङ्की रहेछ, पुरै चालेर आइयो।
पुरा राउन्ड आयो।
ए घुम्दै फिर्दै मैले माइजूलाई पनि देखाएँ भिडियोमा भ्लगमा। सो गाइज अहिले भने हामी यता तलतिर जाँदैछौँ, कलाएर साँझको भ्यूमा टक्क दाजुभाइ भएर यता तलतिर जाँदैछौँ होइन। अब भोलि हाम्रो त यात्रा छ, अब लाइन पनि छैन, लाइन आयो भने त भोलिको अलिअलि भ्लग तपाईँले देख्नुहुन्छ, नत्र भने त जस आयौँ बस्यौँ रमाइलो भयो है। र ठाउँ पनि मलाई राम्रै लाग्यो, तर अब गाउँघरतिर अब मान्छेहरू हुनुहुँदैन नि त अहिले, सबै बजार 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 बजार, के छुप्न हो खै, सबैलाई त्यस्तै छ, हामीलाई पनि त्यस्तै छ। अनि त्यही पनि टक्क लाएर चारैतिर देखिने कि यसरी। अब हाम्रो पाल्पा रैनादेवी यहाँसम्म पर्छ हाम्रो है, तर अब बाटोले गर्दाखेरि हामी 1-2 घन्टा जति लाग्छ होइन दाइ, आनन्दले जान्छौँ नि त। यसरी चाहिँ हामी तलतिर जाँदैछौँ। अस्ति बाबु कस्तो राम्रो, के हो तिम्रो नाम भनिदेऊ न, यहाँ आउन यहाँ। सौरभ हो? ए के हो सानो मान्छेको मादल हो यो सानो? आहा है, यतातिर पनि गाउँ रहेछ है। सो साथीहरू हामी त हिँडिरहेछौँ तलतिर मासतिर हेर्दै हेर्दै। अब त्यही नै हो, अब सन्चै पनि पर्न लाग्यो, लाइन पनि आएको छैन है। अब हामी भोलि चाहिँ फर्किन्छौँ। अब फर्किएको भ्लग आउँछ कि अब उतैतिर आउँछ त मैले अब हजुरलाई भनिहाल्छु के अरे। अब यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, आफ्नो र आफ्नो परिवारलाई सदैव माया गर्नुहोला। अनि यो ठाउँमा आयौँ है, गुल्मी जिल्लाको यो के भन्छ अरे दाइ, दौवामोहोरे भन्ने ठाउँमा। अनि कतिजना हुनुहुन्छ यहाँदेखि, अनि तपाईँहरूको गाउँठाउँ मैले सो आज देखाएँ है। अब राम्रो लाग्यो, अब राम्रो त लाग्यो, तर पनि अब गाउँठाउँमा मान्छेहरू खासै छैन। अब कोही मर्यो अथवा कसै मर्दा पर्दालाई हो सबभन्दा धेरै मान्छे चाहिने त है, खेताला खोज्नु पर्ने दिन जस्तो आउन लाग्यो कि है। अब सबै ठाउँमा यस्तै छ। अनि त्यही नै हो, अब आफ्नो गाउँठाउँलाई सबैले माया गरिदिनु होला। अनि यदि सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नु होला। यी यस्तै यस्तै भ्लगहरू मैले आगामी दिनमा पनि लिएर आउनेछु भन्दै आजको लागि यति नै। टेक केयर, आफू र आफ्नो परिवारलाई माया गर्नुहोला। नमस्कार, thank you.